नमस्कार। दिग्दर्शन असमका तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। म रेवतीमोहन तिम्सिना विशिष्ट कलाकुशलीहरू साहित्यकारहरूको खोजीमा हिँड्छु। अहिले कोरोनाको एउटा कहर, एउटा त्रास चलेको छ। यस विषयमा पनि हाम्रा विशिष्ट मानिसहरूको समक्ष गए हामीले उहाँहरूको आफ्नो मनोभाव बुझ्न कोसिस गरेका छौँ। कसरी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो छ मनोभाव, समाजमा के गर्दैछन् भन्ने कुरा लिएर आज म एकजना विशिष्ट व्यक्ति, समाजका विशिष्ट व्यक्ति, शास्त्री, पण्डित, कथावाचक एक व्यक्ति सत्तामा घरमा म आएको छु। उहाँलाई दुईवटा प्रश्न सोधिने गरिन्छ। शास्त्रसँग के सम्पर्क छ, शास्त्रले के भनेको छ, कसरी उद्धार पाइन्छ, शास्त्रको के पन्था छ भन्ने कुरो लिएर आएको छु। उहाँ हुनुहुन्छ युवराज उपाध्याय पौडेल। यहाँ हुनुहुन्छ। नमस्ते।
नमस्कार नमस्कार।
नमस्ते। हजुर युवराज पौडेल हुनुहुन्छ, एकाधारमा पण्डित हुनुहुन्छ, तपाईँ ज्योतिषका ज्ञाता हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ, अरू तपाईँ अभिनेता पनि हुनुहुन्छ। धेरै तपाईँको गुणावलीहरू छन्, हामीले यसरी बस्न पाएका थिएनौँ। र यो कोरोना जुन भाइरस अहिले चलिरहेको छ, कोभिड-19 भन्ने, यो यस्तो त हामीले कल्पना नै गरेका थिएनौँ, सोचेका पनि थिएनौँ। विश्ववासीले अहिले विज्ञान परास्त भएको छ, गुणी ज्ञानी मानिसहरू परास्त भएका छन्, शक्तिले काम गरेको छैन। र शास्त्रले के भनेको थियो, के सङ्केत दिएको थियो कि, हजुर के भन्नुहुन्छ?
सर्वप्रथम त समस्त श्रोतावृन्दमा अभिवादन र एउटा जुन एउटा प्रयास हाम्रो आदरणीय शिक्षक उहाँले यो जुन एउटा कोरोनाको लागि जुन अहिलेको भयावह जुन महामारीको विषयमा जुन एउटा अन्तर्वार्ताको लागि आउनुभयो, यसको लागि म हजुरहरूलाई उहाँलाई सर्वप्रथम त आभार प्रकट गर्दछु, धन्यवाद दिन चाहन्छु। र यो एउटा वैश्विक महामारी हो। यो वैश्विक महामारी जो के त भन्दाखेरि प्रकृतिले नै जब हामीहरू प्राणीहरूमाथि निर्मम हत्या हिंसा गर्दछौँ तब यो प्रकृतिले नै आफ्नो यसलाई नियन्त्रण गर्नको लागि नै एउटा प्राकृतिक एउटा यो जसरी वुहान चाइनाको वुहान प्रदेशमा जहाँ हामीले पहिले सुरु त हामीहरू त्यति चर्चामा आएको थिएन, तर जब हामीले यो कोरोना जब आयो महामारी फैलेपछि त्यसको सुरुवात कहाँबाट त भयो त भन्दाखेरि वुहानको जुन लेबोरेटरी जहाँनिर मिट मार्केट भन्ने यस्तो विभत्स दृश्य जसलाई चाहिँ हामीहरू देख्न पनि सक्दैनौँ, हेर्न पनि सक्दैनौँ, त्यस्तो प्रकारको ती निर्दोष पशु पन्छी चराचुरुङ्गी नाना प्रकारका कीट पतङ्गहरूलाई जुन प्रकारले त्यहाँ हत्या गरेका छन्, त्यहाँ खुला त्यो बजार छ, त्यो दृश्यहरू देखे पछाडि सायद तिनै प्रकृतिको जुन पशु पन्छी प्राणीहरूको जुन एउटा आँसुले नै यो एउटा प्रहार आएको हो भन्ने जस्तो लाग्दछ यो जुन अहिलेको हो। र यसमा हामीहरू शुद्ध सदाचार जुन भएका छौँ, आज पनि हामीले धेरै नै यसमा देखेका छौँ, जो सात्विक छ, जसले सदाचारी भएको छ र खानपानमा जसले राम्रो प्रकारको शुद्धता अपनाएको छ, त्यो प्राय नै हामीले अहिलेसम्मको उसमा हामीले कोरोना भेटेको छैन।
परेका छैन। धन्यवाद तपाईँलाई। यो कुरो के छ भने अब शास्त्रमा यस्तो हुन्छ भन्ने केही सङ्केत पहिले पाएको थियो। तपाईँ त शास्त्रमा अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, पढाउनुहुन्छ, र शास्त्रमा यसको केही सङ्केत थियो कि पहिले कतै त्यसको सूत्र थियो कि, के भन्नुहुन्छ कि?
शास्त्रको सन्दर्भमा त यही नै हो, जब जब प्रकृतिमा यस्ता प्रकारका विध्वंसक कार्यहरू हुन लाग्दछन्, जब नाना प्रकारका सामाजिक एउटा त्यस्तो खालको नाना प्रकारको विसङ्गति हुन थाल्दछ, त्यतिखेर यो जुन हामीहरूको जुन गीतामा भगवान्ले जुन भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यसको तात्पर्य यो होइन कि त्यतिखेर जुन पार्थ सारथी हुनुहुन्थ्यो श्रीकृष्णचन्द्र भगवान्ले त्यो बेलामा केवल महाभारत युद्धको लागि मात्रै होइन, जहिले जहिले पृथ्वीलोकमा यस्ता प्रकारका नाना प्रकारका अत्याचार हुन थाल्दछ, जस्तो प्रकारले अत्याचारको नाममा धर्मको नाममा जब आतङ्कवाद फैलिन थाल्दछ त्यो बेलामा भगवान भनेको कुरो त कुनै प्रकारको एउटा निर्दिष्ट केवल कृष्ण भगवान मात्रै भगवान होइन, भगवान त विभिन्न स्वरूपमा अवतरण गरि नै राख्नुहुन्छ।
निश्चय हजुर।
र यो सायद यो प्रकृतिलाई नै नियन्त्रण गर्नको लागि नै यस्तो प्रकारको जुन प्रकारको अहिले जुन काटमार जीव हत्या नाना प्रकारको यो संसारभरि जुन एउटा चलेको छ त्यसलाई नै रोक्नको लागि नै यो एउटा भगवानको नै एउटा अवतार पनि भन्न सकिन्छ। र यस्तो प्रकारका छन् पुराणहरूमा पनि जहिले जहिले नाना प्रकारका यस्ता प्रकारका परिस्थितिहरू जब आए त्यतिखेर भगवान्ले विभिन्न रूपमा अवतरण गर्नुभयो। कहिले मत्स्य अवतार, कूर्म अवतार, वराह, नृसिंह, वामन, परशुराम, राम, बलराम, बुद्ध, कल्की गरिकन हाम्रोका 10 अवतारको त हामीहरूको वर्णन आउँदछ। श्रीमद् भागवत महापुराणमा पल्टाएर हेऱ्यौँ भने 24 अवतारका त्यहाँ वर्णन आउँदछन्।
हजुर, कुरा पाइन्छ। हजुर
र यिनीहरू पनि हो, यहाँ भगवान्ले प्रत्यक्ष रूपमा कुनै यहाँ साकार रूपमा उहाँले दृश्यमान हुन्न, तर निराकार रूपमा यो प्रकृतिलाई नियन्त्रण गर्नको लागि पहिलेको जुन प्रकारको जुन प्रदूषण यो वातावरण छ यसलाई पनि शुद्धता पार्नको लागि आज हेर्नुहोस्, आज जुन ओजनको स्तर छ जुन आकाशमा जुन चाहिनु पर्ने त्यो ओजनको स्तर कार्बन डाइअक्साइडको जुन ग्यासको प्रभावले गर्दाखेरि ओजन स्तर भङ्ग हुन थालिसकेको थियो। हामीलाई जुन एउटा अल्ट्राभायोलेट जुन सूर्यबाट आउने विकिरणबाट संसारलाई विध्वंस हुने स्थिति परिसकेको थियो।
हजुर।
आज यो जुन जब यो लकडाउन भयो, चारैतिर सबैतिर यातायात यो जुन सबै नै बन्द भइसके पछाडि, कल कारखानाहरू जब बन्द भइसके पछाडि, प्रदूषण जब निरोध भयो, आजको यो 2-3 महिनाको अवधिभित्रमा आकाश यति स्वच्छ भएको छ, निर्मल भएको छ, पहाडहरू जुन देखिँदैन थियो पहिले आज हरियाली देखिन थालेको छ। यो सायद प्रकृतिको नै एउटा उयो हो। र यो हजुर
लीला हुनुहुन्छ। धन्यवाद तपाईँलाई। यो प्रकृतिले अत्याचार भइसक्यो र मानिसकै अत्याचार हो र प्रकृति आफैले यसो केही गरेको अथवा भगवान्को यो एउटा लीला हो भन्ने कुरो छ। अब यो लकडाउन भन्ने जुन ताला लगाउने सिस्टम, जुन यो लक्ष्मण रेखा पनि भन्छ कसै, त हजुर व्यक्तिगत रूपले कसरी यो लकडाउनमा तपाईँ संलग्न हुनुहुन्छ वा तपाईँको यस अञ्चलका मानिसहरू कस्तो के पालन गर्दैछन् होला, अलिकति भनिदिनुहुन्छ कि?
हजुर, यो लकडाउन भन्नाले कस्तो छ भने यसमा पनि हामीले मजाले विश्लेषण गरेर राम्रोसँगले हेऱ्यौँ भने हामीले यहाँ पनि शास्त्रीय आधार हामीहरू भेट्दछौँ।
हजुर।
जसरी हामीहरूकोमा कसै आफ्नो मृत, हामीहरूको कोही आफन्त दिवन्त हाम्रा व्यक्तिहरूको जब मृत्यु हुन्छ तब 13 दिनको अवधिसम्म हाम्राका जुन क्रियापुत्रीहरू भनिन्छ, जसले कर्महरू अन्त्येष्टि कर्महरू गर्दछन्, दशगात्रादि कर्म गर्दछन्, उनीहरू जस्तो प्रकारले कसैलाई पनि नछोइकन एउटामा बसेर शुद्ध भएर आफैले नै भोजन तयार गरेर जुन बसेर एउटा जुन कर्महरू गर्दछन्, यो दृष्टान्त त हामीहरूको उहिलेदेखि पौराणिक पहिलेदेखिबाट नै चलेर आएको हो।
ठिक हो। विशेष गरेर हामीहरूका हामी हिन्दू मानिसहरू वा विशेष गरेर हामी नेपाली भाषी गोर्खाहरू त यसमा अरू कट्टरै छौँ।
हजुर, यसमा त अझै नै कटराका साथ अनि यसमा जुन शुद्ध सात्विक सदाचार रूपमा रहेर कर्म गर्नु भन्ने कुरो जुन एउटा हामीहरूको दृष्टान्त छ, आज पनि विज्ञानले पनि यही नै गरेको छ।
हजुर।
आज पनि जति पनि छन् कोरोनाबाट प्रभावित भएका व्यक्ति अथवा सम्भावित त्यस्ता खालको व्यक्तिहरूलाई आज क्वारेन्टाइन भन्दछ। क्वारेन्टाइनको नाममा 14 दिनको अवधि, जसरी हामीहरूको हाम्रो शास्त्रीय विधिमा 13 दिनसम्म हामीहरू जसरी एउटै ठाउँमा बस्दछौँ र यहाँ एउटा अतिरिक्त एक दिन थप गरिकन यहाँ हुँदा त हामीहरूको पनि के हुन्छ भने 13 दिनसम्म 2 हप्ता, अर्थात् हामीहरूकोमा पनि के छ भने 13 दिनसम्म हामीहरू माने त्यसरी जब बसे पनि 14 दिनको 13 दिनको दिन हामीहरू बिदा हुन पाउँदैनौँ, 14 दिनको दिनमा नै बिदा हुने त्यस्तो खालको चलन छ।
हप्ताको हिसाबले 2 हप्ता बनाइदियो। हजुर हजुर हजुर।
र यहाँ पनि यो हामीहरूको हिन्दू धार्मिक जुन संस्कृति परम्परासँग नै राखेर सायद यसमा विज्ञानले पनि अहिले आएर बाध्य भएको छ हाम्रो सनातन संस्कृतिलाई मान्नको लागि।
रक्षा गर्नको लागि ठिकै हो।
हजुर
तपाईँ शास्त्रीयको कुरा कतिपय अब फेरि पुनरुद्धार हुँदैछन् र हामी त्यही पो गर्दैछौँ। अहिले नमस्कार गर्नुपर्ने, हात मिलाएर भाइरसहरू सर्छ भन्ने कुरो हो।
हजुर, नमस्कार। हजुर हजुर
अच्छा, एउटा कुरो के छ भने तपाईँ एकजना शिल्पी हुनुहुन्छ, तपाईँ पण्डित प्रवर भए पनि, तपाईँ एकजना समाजसेवी भए पनि तपाईँ एकजना शिल्पी हुनुहुन्छ र अहिले यो लकडाउनको बेलामा मानिसहरूले ढुक्कसँगले कथा कविताहरू नाटकहरू रचना गरेका छन्। तपाईँको पनि केही जमर्को छ कि के गर्दै हुनुहुन्छ कि अलिकति सोध्न मन लाग्यो।
हजुर, यो स्थितिमा त्यही नै हो, हामीलाई जुन एउटा भनिन्छ सोसियल डिस्टेन्सिङ भन्दछ, त्यसले गर्दाखेरि हामीहरूका अब अहिले कथा पुराणहरू त सबै नै अब रोकिएका छन्, किनकि जहाँ जनसमागम बढी हुन्छ त्यो समयलाई हामीले रोक्नै पर्दछ, जनसमागमबाट हामीहरू दूरी बनाउने आवश्यकता छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि आजको सन्दर्भमा कथा पुराणहरू रोकिएका छन्। र हामीले पनि के छ त भन्दाखेरि यस्तै खालको एउटा यो जुन कोरोना सम्बन्धितमा एउटा जुन एउटा परिकल्पना हामीले गरेका थियौँ, हाम्रो भर्खरै राम उपाध्यायजीले एउटा अलिकति केही दिन अगाडि एउटा बनाउनु भएको थियो यस्तै उसमा यो कोरोनाको सन्दर्भमा एउटा भिडियो, र फेरि अर्को पनि एउटा हामीहरूको यो बेलामा पनि हामीहरूका जुन बिहे परम्पराहरू कसरी चलाउने त यसमा, यसको विषयमा एउटा सानो हामीहरूको फेरि एउटा छिट्टै नै आउँदैछ, एउटा हामीहरू एउटा सानो लघु नाटक एउटा प्रस्तुत गर्न जाँदैछौँ, जसमा राम उपाध्याय पनि साथमा हुनुहुन्छ, उहाँको तत्त्वावधानमा हामीले एउटा त्यो कार्यक्रम पनि गर्न थालेका छौँ।
हजुर हजुर।
र यसमा के छ त भन्दाखेरि यो परिस्थितिले हामीलाई एउटा सिकाउन बाध्यता गरेको छ। हामीहरू जति नै तामझाम गरे पनि, जति नै चमक झमक गरे पनि बिहेको क्षेत्रमा हाम्रो जुन एउटा अनावश्यक एउटा जुन खर्चहरू भइरहेको थियो हो, जति नै खुवाए तापनि जति नै गरे तापनि हाम्रो त खर्च त एउटा जुन घरमा एउटा गृहलक्ष्मी बुहारी भित्राउनु पर्ने हो, मूल उद्देश्य त त्यो हो।
हजुर हजुर आउने हो।
तर हामीहरू त्यसको नाममा आडम्बर जुन एउटा थियो, आज यो प्राकृतिक यो रूपमा पनि आज यो आडम्बरलाई पनि एउटा विराम भइसकेको छ नि।
नियन्त्रणमा ल्याएको छ, विराम पनि भइसकेको छ।
हजुर। र अहिलेको जुन यही नै पछिसम्म पनि यही नै एउटा अनुकरण यही नै प्रकारको रह्यो भने चाहिँ धेरै नै राम्रो हुन्थ्यो, किनकि दुवै पक्षलाई वर वधु दुवै पक्षलाई नै खर्च वर्चको क्षेत्रमा पनि राम्रो सुविधा हुने थियो।
सुविधा सुविधा हुन्छ। धन्यवाद।
हजुर
तपाईँ एकजना कुशल ज्योतिषी हुनुहुन्छ, ज्योतिष जान्नुहुन्छ, लेख्नु पनि हुन्छ, चिनाहरूको लेख्नुहुन्छ। यो ज्योतिषले के भन्दछ? ज्योतिषले ग्रह गोचरको कुरो के भन्छ? भारतवर्षमा समस्त पृथ्वीमा जुन एउटा नराम्रो एउटा अपशक्तिको प्रभाव परेको छ, यस विषयमा ज्योतिषले के भन्छ होला अलिकति भन्नु।
हजुर, ज्योतिषको सन्दर्भमा पनि हामीलाई यो थियो कि पूर्वाभास यो थियो, जुन विगतको जुन संवत्सर थियो, यो विगतको संवत्सरमा के थियो भने राजा शनि र मन्त्री सूर्यको युति थियो।
हजुर
यो दुइटै नै हामीलाई पहिले नै एउटा पूर्वाभास एउटा राखेका थियौँ कि जब राजा शनि र मन्त्री सूर्य दुवैजना परस्पर शत्रु हुन त उनीहरू पिता पुत्रको सम्बन्ध छ, तर उनीहरूको बिचमा राम्रो सम्बन्ध चाहिँ छैन र दुइटै नै ग्रह हामीहरूको लागि, समाजको लागि, देशको लागि दुइटै नै अलिकति नराम्रो नै गर्ने।
हजुर हजुर।
अर्थात् यिनीहरूको के थियो त भने जब राजा शनि र मन्त्री सूर्य जब हुन्छन्, अन्तिम समयमा जाने बेलामा एकपल्ट चाहिँ ठुलो कुनै प्रकारको प्राकृतिक दुर्योग हामीले सोचेका थियौँ, कुनै ठुलो भुइँचालो अथवा कुनै प्रकारको सुनामीहरू त्यस्तो प्रकारको चक्रवातहरू भए, यिनीहरू प्रकारको कुनै बाढी पहिरो यिनीहरूको प्रभाव हुन्छ होला, सारै पृथ्वीभरि नै एउटा कुनै एउटा विभीषिका, एउटा कुनै आतङ्क एउटा फैलिन्छ भन्ने सोचिएको थियो। किनकि यिनीहरूले जब जाने बेलामा केही न केही एउटा गरेर जान्छन्, त्यो थियो।
गरेर जान्छ।
तर यत्रोसम्मको यो जुन एउटा कोरोना महामारी जुन सृष्टि भयो, जसमा चाहिँ सूर्यको प्रभावित भएको हुनाले गर्दाखेरि पूर्व क्षेत्रबाट यो आयो, प्रभाव आयो।
हजुर।
पूर्व क्षेत्र भन्नाले चीनबाट यो प्रकारको फैलेर आयो र पश्चिम क्षेत्रलाई बढी प्रभाव, शनिको अवस्थान भयो पश्चिम क्षेत्र, र पश्चिम क्षेत्रलाई चाहिँ धेरै नै तहस नहस पार्ने भएको हुनाले गर्दाखेरि पश्चिम क्षेत्रमा जस्तो युरोपियन कन्ट्रीहरू भयो, जस्तो प्रकारले अमेरिकाहरू भयो, स्पेन भयो, इटलीहरू भयो, यिनीहरूमा चाहिँ धेरै नै साँच्चै नै यो जुन भयो साँच्चै नै एउटा प्राकृतिक जुन ज्योतिष गणना अनुसारले पनि पश्चिमी क्षेत्रलाई धेरै प्रभाव पार्ने एउटा स्थिति थियो।
इटली भयो, त्यस्तै क्षेत्र भएको छ।
र अहिलेको सन्दर्भमा चाहिँ के छ भने अहिलेको संवत्सरमा अहिले सूर्य र अहिले जस्तो चन्द्रमा, राजा चन्द्र मन्त्री बुध, यो जुन युति छ त्यो राम्रो छ, त्यसको शुभ प्रभाव छ। तर जस्तै भए पनि नयाँ ग्रहले आफ्नो कार्यकाल चलाउनको लागि अलिकति उनीहरूलाई समय चाहिन्छ, लगभग 3-4 महिनाको अवधि चाहिन्छ। र यो 3-4 महिनाको अवधिभित्रमा चाहिँ बिस्तारै बिस्तारै हामीहरूको यो जुन कोरोनाको महामारी छ यो हटेर जान्छ।
यो हट्दै जान्छ। धन्यवाद तपाईँलाई। यो अब ज्योतिषले पनि एउटा दर्शाएको रहेछ, यस्तो यस्तो खालको ग्रह गोचर चलिरहेको छ र शास्त्रमा पनि सङ्केत आएकै हो। भगवान्ले पनि युग युगमा आएर जब अप्ठ्यारो पर्छ त्यतिखेर म आउँछु भन्नुभएको छ। आउँछु भन्दाखेरि के छ भने उहाँको यो संसार हो, उहाँले संसारलाई दमन गर्नु पर्दाखेरि जसरी जे गर्नुपर्छ त्यही गर्नुहुन्छ र उहाँले नराम्रो चाहिँ केही पनि गरेको होइन, हामी सबैको मङ्गलको लागि गर्नुहुन्छ। अब एउटा प्रश्न के छ भने अब हामी शास्त्रको तवरले, शास्त्रपट्टिबाट, ज्योतिषपट्टिबाट यसको जुन कराल ग्रास हो यसको उद्धार पाउनका लागि हामी जनसाधारणले के गर्नुपर्छ त? अलिकति तपाईँको एउटा आशीर्वाद होस् वा एउटा परामर्श चाहियो।
हजुर, यो पनि सान्दर्भिक प्रश्न हो। हजुरले धेरै नै राम्रो प्रश्न उत्थापन गर्नुभयो। र सबभन्दा त पहिले सुरु त के त भन्दाखेरि हामीले पहिले यो कोरोनाको अवधिभन्दा पहिलेको क्षेत्रमा धेरै नै व्यस्त थियौँ। हामीलाई बिहान उठेर एकछिन भगवानको पूजा गर्नको लागि, एकछिन भगवानलाई सम्झना गर्नको लागि पनि हामीलाई समय हुँदैन थियो, हतार हतार हतार। र हरेक विधामा जे कुरा पनि हामीहरूले खालि कसरी हुन्छ रुपियाँ पैसा कमाउनु, के गरेर आफ्नो घर परिवारलाई चलाउनु, के गरेर चाहिँ सुखी सम्पन्न धनी मानी हुनु, हामीहरू केवल त्यही नै मात्रै हामीहरूको त विचारमा हामीहरू आबद्ध भएका थियौँ। तर आजको जुन यो कोरोनाको अवधिमा आज प्रशस्त मात्रामा हामीलाई समय छ, पर्याप्त समय यो प्रकृतिले नै हामीलाई, भगवान्ले नै यो एउटा कृपा नै हो। र यो अवधिमा हामीहरू संयमित भएर, सदाचारी भएर हाम्रो खानपानमा जसरी प्रकारले यो वुहानको जुन थियो बजार थियो, मिट मार्केट जुन भनिन्छ, जहाँबाट चाहिँ नाना प्रकारका जुन जीवन यिनीहरूलाई जिउँदै नै हामीले कतिपय त्यो भिडियोहरू पनि देख्यौँ, बहुतै डरलाग्दो साँप, चमेरा, भ्यागुत्ता, नाना प्रकार किरा फट्याङ्ग्रा, यहाँसम्म कि हामीहरू जुन जनावर जुन किरा फट्याङ्ग्रादेखि हामीलाई डर लाग्थ्यो उनीहरू त्यो काँचै काँचै खाएको।
साप भयो, चमेरा भयो, मुसो भयो।
त्यस्तो प्रकारले यो निर्मम एउटा अत्याचार प्राणीहरूमाथि जुन अत्याचार भएको थियो त्यसैको परिणाम आज ती प्राणीहरूको त्यो आँसुले यो सारा एउटा बिराउने शाखा पिराउने भने जस्तै चिनमा व्यक्तिहरूले गरे, तर त्यसको प्रभाव हामीहरू सारा विश्वलाई हामीले परेको छ।
भनेको भोग्नु परेको छ अहिले।
र आजको सन्दर्भमा के छ त भन्दाखेरि हामीहरू अहिलेको अवस्थामा यो जुन प्रशस्त मात्रामा हामीलाई जुन समय पाइएका छौँ, यो समयमा हामीहरू प्राणायाम गरौँ, योगहरू गरौँ। अरू बेला हामीलाई हतार हुन्थ्यो भने पनि आज हामीहरूको आफ्नो शरीर स्वास्थ्यलाई, किनकि शरीर माध्यम खलु धर्म साधनम, शरीर रह्यो भने मात्र धर्म कर्महरू गर्न सकिन्छ भने मनुस्मृति ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ।
धर्म साधन
र हामीहरूको सदाचारी हौँ र हाम्रो खानपानमा शुद्धतालाई हामीहरू अपनाउँ। हरेक कुरामा हामीहरूको जुन एउटा हामीहरूको यसले कतिसम्म एउटा भारतीय संस्कृति परम्परालाई कतिसम्म आग बढा माने जति प्रभावित पारेको छ भन्दाखेरि आज पश्चिम देशमा जहाँ चाहिँ ह्यान्डसेक गर्ने, अङ्कमाल गर्ने, हक भन्ने गर्दथे, यो ह्यान्डसेक गर्ने यो चलनलाई आज निर्मूल गरेर आज हामीहरूको भारतीय दर्शन कति विशाल रहेछ।
गर्ने
हामीहरूका ऋषिमुनिहरूले कुन जुन एउटा हामीहरूको प्रणाम अभिवादन गर्ने एउटा जुन प्रचलन थियो, आज नमस्कार नमस्ते यो जुन आज सम्पूर्ण विश्व हात जोडेर प्रणाम गर्ने, अभिवादन गर्ने, परे नै रहने र यो जुन एउटा व्यवहार थियो हाम्रो हरेक कुरामा जे कार्य गर्दाखेरि पनि जसरी हाम्रो कुनै पूजा कार्य गर्दा आरम्भ पहिले हामीहरू आचमन गर्ने गर्दछौँ, शरीरलाई शुद्धता बनाउने, हरेक कुरो शरीरलाई बाँध्ने गर्ने गर्दथ्यौँ।
परैबाट हजुर हात जोड्ने, हात जोड्ने गर्ने शरीर बाँध्ने गर्थ्यौँ जुन।
आज यी परम्पराहरूलाई फेरि पुनर्जीवित गराएको छ यो कोरोनाको प्राकृतिक उसले।
धन्यवाद तपाईँलाई। यो कुरो के छ भने अब हामीले यो सोसियल डिस्टेन्सिङ मान्नुपर्छ, मास्क लगाउनुपर्छ र सात्विक भोजन गर्नुपर्छ, बार बार हात धुनुपर्छ। यस विषयमा एक मिनट तपाईँले भनिदिनु पर्यो।
हजुर, यसमा यो जुन एउटा हामीलाई माथिबाट जस्तो प्रकारले हाम्रो प्रशासनबाट अथवा हाम्रो आदरणीय मोदीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि भारत चीन पछाडिको दोस्रो सबभन्दा विशाल जनसङ्ख्या भएको देश, यत्रो देशमा पनि आज अमेरिका या भारतको तुलनामा धेरै नै कम्ती जनसङ्ख्या भएका अमेरिका भयो, स्पेन भयो, इटली भयो, यिनीहरूमा जुन महामारी छ, जुन प्रकारको जुन अनुपातमा जुन मानिसहरूको मृत्यु भइरहेको छ, त्यो अनुपातमा आजसम्म भारतमा त्यो अनुपातमा त आइपुगेको छैन, धेरै नै रोकथाम भइसकेको छ।
जनसङ्ख्या
र हामीहरूकोमा के छ त भन्दाखेरि अलिकति भारतीय दर्शन, संस्कृति, यो धर्म परम्पराले पनि हामीहरूलाई धेरै नै जोगाएको छ। र आजको सन्दर्भमा पनि हामीले जुन एउटा माथिबाट जुन एउटा आदेश छ हामीलाई सोसियल डिस्टेन्सिङ, हामीहरूको बिचमा एउटा समान एउटा दूरी एउटा राख्ने, भिडभाडमा नजाने, त्यस्तै प्रकारले यो मास्क भन्नाले मास्कको प्रयोग किन गरिन्छ त भन्दाखेरि जुन कीटाणुहरू छ त्यो कीटाणु हामीहरूकोमा आइ नपुगोस्, आफ्नो शरीरको सुरक्षाको लागि या कसै जसरी प्रकारले हाम्रो एउटा प्रशासनबाट जुन एउटा निर्देश दिएको हुन्छ हामीहरू त्यसलाई मान्न खोज्दैनौँ।
भिडभाडमा नजानु। खोक्दा पनि हाच्छिउँ गर्दा पनि अरूलाई इन्फेक्टेड नगर्नु नपरोस् भन्ने
खोक्दा हाच्छिउँ गर्दाखेरि अरूलाई प्रभाव नपरोस् हो, र आफ्नो अरूलाई भन्नाले कतिपय के हुन्छ भने आफ्नै घर परिवारमा पनि हामीहरू त्यो नफैलियोस्, आफू बिरामी भए तापनि अरूलाई चाहिँ नफैलाउँ हो, त्यसको उद्देश्यको लागि यो मास्क लगाउनु एउटा अनिवार्यता छ, यो सबैले गर्नुपर्ने कर्तव्य हो।
भन्ने यो सबैले गर्नुपर्ने, लिनुपर्ने हो। धन्यवाद तपाईँलाई। धन्यवाद युवराज उपाध्याय पौडेलजी, तपाईँ एकजना विज्ञ हुनुहुन्छ, शास्त्रज्ञ हुनुहुन्छ, ज्योतिष ज्ञाता हुनुहुन्छ, समाजकर्मी हुनुहुन्छ, नाट्यकार हुनुहुन्छ, अभिनेता हुनुहुन्छ। तपाईँसँग केही कुरा गरेर हामीलाई साह्रै राम्रो लाग्यो। दिग्दर्शन असम का तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ। अलिकति एक मिनट यो दिग्दर्शन असमको कार्यकारी बारेमा अलिकति भनिदिनुहुन्छ कि भन्ने आशा छ।
हजुर, यो धेरै नै राम्रो सराहनीय प्रयास हो र हजुरसँग हाम्रो जुन रेवतीमोहन आउनुभएको छ उहाँसँग सरसँग पहिले पनि मेरो भेटघाट भएको थियो। हामीले सँगै नै एउटा बोक्सी एउटा जुन नाटकको एउटा गर्नुभएको थियो, लघु नाटक, एकदम हतारको अवधिमा, त्यो पनि पछि मैले हेरेँ, धेरै नै राम्रो लागेको थियो। र यस्ता प्रकारका यी सामाजिक एउटा यत्रो व्यस्तताको समयमा पनि यस्तो परिस्थितिमा पनि उहाँले जुन एउटा दिग्दर्शनको आसामको माध्यमबाट आएर सबैको आफ्नो आफ्नो भ्यू, आफ्नो आफ्नो मन्तव्य, आफ्नो आफ्नो विचारधारालाई सँगाल्दै, बटुल्दै, सङ्ग्रह गर्दै जुन उहाँले यो अगाडि बढाउनु भएको छ, धेरै नै खुसी लागेको छ।
व्यक्त गर्नुभयो।
दिग्दर्शन आसामको यो जुन एउटा प्रयास छ अझै राम्रो फलेर जाओस् र सबैलाई नै यो युट्युब च्यानल जुन छ यसमा दिग्दर्शनलाई सब्सक्राइब गर्नको लागि म अनुरोध गर्दै अरूहरूले पनि यसबाट लाभान्वित हुनुहुन्छ भन्ने आशा राख्दछु।
ल, धन्यवाद तपाईँलाई, धन्यवाद। नमस्कार, नमस्कार, नमस्कार।
हजुर, नमस्कार।